भनिहालेँ, गरिबीको रेखामुनि भएपछि आर्थिक समस्या त हुन्छ नै, दैनिक भनौँ जीविका टार्ने काम पनि त्यत्तिकै कठिनै थियो नै। त्यो सँगसँगै उहाँले सानैमा मातृवियोग समेत सहनु पर्यो, अथवा भनौँ सानैमा उहाँले आमाको दुध भनौँ चुस्न पाउनु भएन, पिउन पाउनु भएन, अनि स्तनपान हुन भएन र सानैमा आमालाई पनि गुमाउनु परेको मातृवियोगको चर्चा छँदैछ। र अब भौगोलिकको कुरा गर्ने हो भने भौगोलिक अलिकति दृष्टान्त दिँदाखेरि माङ्सेबुङ गाउँपालिका अन्तर्गतको त्यो इभाङ भन्ने ठाउँबाट झन्नै एक दिनको हिँड्दाखेरि एक दिनको टाढा बाटो, त्यो अहिले त देउमै नगरपालिका भन्छ, तत्कालीन जितपुर गाउँको पुछा। आजको यस कार्यक्रमको श्रद्धेय अध्यक्षज्यू र ड्यासमा आमन्त्रित अतिथिज्यूहरू अनि यस महालक्ष्मी नगरपालिका अन्तर्गतको लुभु र शङ्खदेवी भनिन्छ यो ठाउँ, यस स्थित यहाँ किराँत माङ्सेसे हाङसाम माङहिममा उपस्थित श्रद्धालु भक्तजनहरू र यतिखेर मलाई विश्वभरिबाट हेरिरहनुहुने समस्त किराँत धर्मावलम्बी तथा शुभचिन्तकज्यूहरूलाई 94औं किराँत समाज सुधार दिवसको अवसरमा सर्वप्रथम त उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यतिखेर हामीलाई अथवा भनौँ मलाई यो ठ्याक्कै मेरो अगाडि बस्नुभएको दर्शकवृन्दहरूले अथवा भक्तजनहरूले मात्र हेरिरहनु भएको छैन, विश्वभरबाट विश्वका विभिन्न मुलुकहरूबाट किराँत धर्मावलम्बीहरू तथा शुभचिन्तकहरूले हेरिराख्नु भएको छ। हामीले जुन पूर्व निर्धारित गरेको समय अनुसार कार्यक्रम गर्न सकेनौँ विविध कठिनाइहरू, किनभने हाम्रो यहाँ सेवा चलिरहेको थियो, किनभने यहाँहरूलाई थाहा छँदैछ लादुङ सेमी सेवा अलिक लामै हुन्छ र लगायत अन्य कार्यक्रमहरूले गर्दाखेरि हामी अलिकति ढिलो भएका छौँ, अलिकति त के निकै घन्टा ढिलो भएका छौँ। सर्वप्रथम त आजको आयोजक म नभए पनि एउटा प्रस्तोताको हैसियतले यहाँहरू सामु म क्षमा याचना माग्न चाहन्छु र ढिला भए पनि यो कार्यक्रमलाई अगाडि बढाउन लागि म अब भन्न चाहन्छु। र मेरो विचारमा यो कार्यक्रम त्यति लामो जाने छैन। मैले खास चाहिँ अलि लामै करिब कम्तीमा पनि 1-1.5 घन्टासम्म केही कुराहरू राख्ने भन्ने सोचेको थिएँ, तर अब समय अभावको कारण कार्यक्रम त्यति लामो नजाला। तथापि आजको यो उठाउन खोजिएको विषय यहाँहरूले यो पछाडि ब्यानरमा पनि देख्नुभएको छ होला, समाज सुधार र सत्यधर्म मुचुल्काको बारेमा चाहिँ सकभर यो चाहिँ के रहेछ भन्ने बारेमा यसो अलिकति भए पनि छर्लङ्ग्याउने कोसिस हुनेछ भन्ने मैले ठानेको छु। र मलाई हेरिरहनु हुने विश्वका विभिन्न देशमा जो हुनुहुन्छ उहाँहरू यता कतै हुनुहुन्छ भने कृपया आएर ठक्क बस्नुहोला र सुनिदिनु होला, माइन्ड के भन्छ मन एकाग्र गरेर सुनिदिनु होला कि समाज सुधार दिवस के रहेछ, सत्यधर्म मुचुल्का भनेको के रहेछ, महागुरु फाल्गुनन्द लिङ्देन वास्तवमा को हुनुहुन्थ्यो रहेछ भन्ने कुराहरू बारेमा नै त्यसकै सेरोफेरोमा म केही कुराहरू भन्नेछु। आज 94औं समाज सुधार दिवस यहाँहरूले यो ब्यानरमा पनि देख्नुभयो र अघि नै पनि भनौँ हाम्रो उद्घोषकबाट पनि सुन्नुभयो र मैले केही कुराहरू अगाडि राखेँ। र यो के हो त भन्ने भनौँ विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ म अलिकति यसको पृष्ठभूमितर्फ म जान चाहन्छु। सबैभन्दा पहिला यो सबै बुझ्नका लागि चाहिँ किराँत धर्म दर्शनदाता र किराँत धर्मावलम्बीहरूले पूज्य आराध्य देवको रूपमा, पूज्य व्यक्तित्वको रूपमा पुजेर मुहिङ्गुम अंशीमाङ भनेर जसलाई उहाँहरूले पुकार्नुहुन्छ, त्यस्तै गरी आजकै दिनलाई विशेष महत्त्व दिएर उहाँलाई चाहिँ समाज सुधारक रूपमा पुज्नुहुन्छ, मान्नुहुन्छ। त्यस्तै गरी राष्ट्रले पनि सम्मान गरेर राष्ट्रिय विभूतिको रूपमा सम्मान गरेको छ 2066 साल मङ्सिर 16 गते। र वही व्यक्तित्व महागुरु फाल्गुनन्द लिङ्देनको बारेमा म अलिकति कुरा गर्छु, त्यसपछि म अन्य विषयमा पस्छु। किन चाहिँ महागुरु फाल्गुनन्दको बारेमा बोल्नुपर्ने भन्ने यहाँहरूलाई लाग्दैछ होला मनमा भने त्यो पनि म खुल्दुली सुरुमै मेटाउन चाहन्छु। किनकि सत्य धर्म मुचुल्का अर्थात् समाज सुधार दिवस महागुरु फाल्गुनन्द लिङ्देन बिना अधुरो अपुरो हुन्छ। किनकि उहाँले नै यो स्थापित गर्नुभएको थियो, उहाँले नै यो प्रतिपादित गर्नुभएको थियो, उहाँकै संयोजनमा यो काम भएको थियो। त्यसैले गर्दाखेरि उहाँ व्यक्तिलाई सबैभन्दा पहिला यहाँहरू सामु अलिकति स्पष्ट पार्ने जमर्को गरेको छु। र उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ विक्रम सम्वत 1942 साल कार्तिक 25 गते आइतबार नेपालको सुदूर पूर्वी जिल्ला इलामको तत्कालीन इभाङ गाउँ, अहिलेको त माङ्सेबुङ गाउँपालिका भन्छ, त्यहाँ जन्मिनु भएको थियो। सामान्य किसान परिवारमा उहाँको जन्म भएको थियो। हुन त अब गाउँतिर प्राय सामान्य नै हुन्छ, त्यस्तै हेर्ने हो भने झन्डै झन्डै गरिबीको रेखा मुनिको अवस्थामा उहाँको जन्म भएको देखिन्छ। र उहाँको बाल्यकाल त्यस्तै समस्यामा, अघि मैले भनिहालेँ, गरिबीको रेखा मुनि भएपछि आर्थिक समस्या त हुन्छ नै, दैनिक भनौँ जीविका टार्ने काम पनि त्यत्तिकै कठिनै थियो नै। त्यो सँगसँगै उहाँले सानैमा मातृवियोग समेत सहनु पर्यो, अथवा भनौँ सानैमा उहाँले आमाको दुध भनौँ चुस्न पाउनु भएन, पिउन पाउनु भएन, अनि स्तनपान हुन भएन र सानैमा आमालाई पनि गुमाउनु परेको मातृवियोगको चर्चा छँदैछ। र अब भौगोलिकको कुरा गर्ने हो भने भौगोलिक अलिकति दृष्टान्त दिँदाखेरि माङ्सेबुङ गाउँपालिका अन्तर्गतको त्यो इभाङ भन्ने ठाउँबाट झन्नै एक दिनको हिँड्दाखेरि एक दिनको टाढा बाटो, त्यो अहिले त देउमै नगरपालिका भन्छ, तत्कालीन जितपुर गाउँको पुछार, जहाँ चाहिँ माई खोला र देउमै खोला मिसिन्छ, जसलाई कन्काई माई भनेर अलिक तलतिर त चिन्छन्, तर माथि चाहिँ भगवती माई भन्ला कसैले, कसैले माई खोला मात्रै भन्ला। अनि त्यसपछि सँगैमा अर्को देउमाई खोला आएर मिसिन्छ, त्यो भनेको फुलुङ्गी हो। त्यो फुलुङ्गीकै छेउमा मासतिर जितपुरपट्टिको पाटोमा चाहिँ फुलुङ्गी त अब विभिन्न गाउँले छुन्छ, जस्तै दानाबारीले पनि छुन्छ, यताबाट माङ्सेबुङले छुइरहेको हुन्छ, इभाङले छुन्छ, उतापट्टि जितपुरले छुन्छ। तर जितपुरपट्टिको पट्टि चाहिँ उहाँ महागुरुको चाहिँ पुर्ख्यौली भूमि हो, किनभने महागुरु फाल्गुनन्द लिङ्देनको चाहिँ पुर्खौली ठाउँ भनेको जितपुर हो। यद्यपि पहिला पान्थरको दोरुम्बाबाट जितपुरमा आएको भनिन्छ, तर जितपुरबाट निर्मल सिंह लिङ्देनको पालादेखि उहाँहरू इभाङमा जानुभएको थियो। र त्यही जितपुरको तल इबेक ढुडेनी भन्ने ठाउँहरू छ तल, त्यो फुलुङ्गीको मासतिर उहाँहरूको त्यहाँ पुर्खौली ठाउँ थियो र त्यहीँ ढुडेनीमा उहाँहरू गएर बस्नुभयो। अर्थात् भनौँ केही समय उहाँहरू बस्ने पनि गर्नुहुन्थ्यो। त्यतिखेर सानो उमेरमा बस्ने क्रममा चाहिँ करिब 8 वर्षको उमेरमा उहाँले त्यही खत्रक्पा भन्ने ठाउँ छ, त्यो भनेको चाहिँ फुलुङ्गीदेखि, म भौगोलिक तपाईँहरूलाई भौगोलिक ठाउँमा त्यो भनौँ त्यहाँको अलिकति इमेज बनाउन खोजिरहेको छु। त्यो चाहिँ कस्तो भने फुलुङ्गीदेखि अलिकति मासतिर भनेको देउमैतिर होइन कि माई र के अरे जुन देउमाई मिसिन्छ त्यहाँदेखि चाहिँ देउमाईतिर होइन माईतिर चाहिँ अलिकति मासतिर गयो भने धेरै छैन, करिबन त्यस्तै 500 मिटर जति होला। त्यो मासतिर गयो भने चाहिँ खत्रक्पा भन्ने एउटा सानो खोल्सी आउँछ। त्यही ठाउँमा लामपातेको रुख अथवा कुराबासिङ भनिन्छ, लामपातेको रुखहरू छ। त्यही ठाउँमा उहाँले 8 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभएको छ। म एकदम संक्षिप्तमा लाँदैछु, ज्ञान कसरी प्राप्त गर्नुभयो त्यो आफैमा रोमाञ्चक छ, तर म त्यसतर्फ जाँदिनँ, त्यो निकै लामो हुनसक्छ फेरि। जे होस्, त्यो माई खोला र यो खत्रक्पाको ठाउँ अनि त्यसपछि त्यो लामपातेको रुखसँग उहाँले ज्ञान प्राप्त गर्नुभएको कुराहरू सम्बद्ध छ। जे होस्, उहाँले 8 वर्षको उमेरमा यसरी ज्ञान प्राप्त गर्नुभएको थियो। त्यसरी ज्ञान प्राप्त गर्दाखेरि भनिन्छ उहाँलाई सिकाउँदाखेरि माथि आकाशबाट सुनौला मुन्दुमका अक्षरहरू, सुनौला मुन्दुमका अक्षरहरू भनेको गोल्डन कलर हो क्या, सुनरूपी अक्षरहरू चाहिँ माथि आकाशबाट यसरी आउँथ्यो अरे अनि खोलामा बस्थ्यो अरे कि। अनि मलाई यो विषयमा चाहिँ तपाईँहरूलाई भन्न मन लाग्यो, मलाई नि आश्चर्य लाग्यो। महागुरु त पढलेख गरेको मान्छे होइन, होइन, त्यतिखेर अब पढ्ने लेख्ने चलन पनि थिएन र उहाँ फेरि आफैमा निरक्षर पनि हो, तर उहाँले कसरी मुन्दुमको त्यो मन्त्रहरू पढ्नुभयो होला, शब्दहरू कसरी पढ्नुभयो होला, मलाई खुल्दुली लागेको थियो। सम्भवतः तपाईँहरूलाई यो भन्दै गर्दा पनि खुल्दुली लागेको हुनसक्छ र म भनिहाल्छु। यो विषयमा मैले वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेयिङज्यूसँग जो चाहिँ महागुरु फाल्गुनन्दको उत्तराधिकारीको रूपमा मान्य पूज्य हुनुहुन्छ, उहाँसँग मैले प्रश्न राख्दाखेरि उहाँले भन्नुहुन्थ्यो केही समयका लागि माङले आँखा दिएको हुन्छ अथवा भनौँ दृष्टि दिएको हुन्छ र त्यतिखेर चाहिँ उहाँले प्रश्न पढ्न सक्नुहुन्छ र उहाँले त्यसरी पढ्नु भएको यही ठाउँमा आए भनेर उहाँले देखाउनु भएको देखेँ। अनि मलाई पनि लाग्यो सम्भवतः त्यस्तो होला, किनभने तपाईँहरूले पनि देख्नु होला कतिजना व्यक्तिहरू जस्तै माङथुकमा अथवा भनौँ सपनामा जो माङसँग एकाकार भएको व्यक्तिहरू कोही भेट्नु भएको हुन्छ, पुजारी निस्किन खोज्नेहरू, उहाँहरूले पनि पढ्नुहुन्छ नि, थाहा छ, नपढेको व्यक्तिहरूले पनि उहाँहरूले पनि पढ्नुहुन्छ सपनामा हो। अनि ठ्याक्कै त्यही कुरा मैले पनि सम्झेँ, ए रहेछ भन्ने भयो। जे होस्, मैले अलिकति त फेरि कोट्याएँ, तर म यो विस्तृतमा यो रूपमा जान चाहिनँ। त्यहाँ निकै रमाइलो कथा प्रसङ्ग थियो। सम्भवतः हामी महागुरु फाल्गुनन्द लिङ्देनको जन्म जयन्ती कार्तिक 25 गतेको अवसर पर्यो भने विस्तृत रूपमा उहाँकै बारेमा मात्रै हामी घन्टौँसम्म कुरा गर्छौँ र त्यसमा चाहिँ स्टेप बाई स्टेप बिस्तारै के के भयो भन्ने कुरा रमाइलोसँग कुराकानी हुनेछ। तर यति मात्रै हो, यो चाहिँ आवश्यक भएकोले गर्दाखेरि के भने कि 8 वर्ष उमेरमा उहाँले ज्ञान प्राप्त गर्नुभयो। त्यसपछिको उहाँको जीवन फेरि पनि सङ्घर्षमय छ, सङ्घर्षमय भयो। उहाँको बुवा पनि सङ्घर्ष गर्दा गर्दै अब भनौँ अर्को कान्छी श्रीमती ल्याउनु भयो। त्यसपछि उहाँ भुटानको राजारोगतर्फ लाग्नुभयो। अब महागुरु चाहिँ काका काकीसँग बस्नुभयो। अघि सम्भवतः मैले महागुरुको बुवा आमाको नाम भनिनँ होला, जगनबाज लिङ्देन बुवा हुनुहुन्थ्यो, हंसमती बेगा हुनुहुन्थ्यो महागुरुको आमा चाहिँ, उहाँ साइलो सुपुत्र हुनुहुन्थ्यो। उहाँहरू जम्मा 4 भाइ। अनि त्यसपछि चाहिँ महागुरुको बाल्यकाल त्यसरी काका काकीसँग बित्दा बित्दै के भयो भने कठिन थियो यात्रा। त्यो कठिन कति कठिन थियो त अघि मैले भनिहालेँ। सामान्य किसान परिवारमा उहाँहरूलाई बिहान बेलुकाको के अरे छाक टार्न नै धौधौ अवस्था भइराखेको थियो। त्यसैले गर्दा पनि त्यो जितपुरको पुछारमा जानुभएको थियो, अलिकति हुनसक्छ कि भनेर गएको हो। र पछि त्यस्तैमा महागुरुको माइला दाई चाहिँ राजवन्त चाहिँ उता बेलायतको भनौँ गोर्खाली पल्टन उता बर्मामा थियो, त्यसमा चाहिँ उहाँ हुनुहुन्थ्यो। र दाइले चाहिँ पछिबाट अर्को त्यही के अरे गाउँको इभाङकै गाउँको एउटा बलधुम योङहाङ, किनभने त्यो इभाङको जुन मैले अघि भनिरहेको थिएँ त्यो डाँडा गाउँहरू चाहिँ सबै योङहाङ गाउँहरू, लिम्बूको योङहाङ भन्ने थर हुन्छ, उहाँहरू धेरै त्यहाँ बसोबास गर्नुहुन्छ। वास्तवमै भन्नुपर्दा अघि पनि मैले अलिकति कुरा त कोट्याएँ, लिङ्गदेनहरू वास्तवमै त्यहाँ होइन, त्यहाँ चाहिँ पछिबाट गएको हुन्। त्यसले गर्दाखेरि त्यहाँ धेरै योङहाङहरूको बस्ती हो। त्यहाँको भौगोलिक बनावट यहाँहरूलाई यसरी सुनाउन चाहेँ। र त्यो बलदुम योङहाङ यसरी छुट्टीमा आउँदाखेरि चाहिँ दाई राजवन्तले चाहिँ मेरो भाइको बिजोग स्थिति भयो, उसलाई पनि लिएर आउनु भनेर भनेपछि उहाँले नै महागुरुलाई उता लिएर जानुहुन्छ। तर महागुरुलाई वास्तवमा थाहा हुँदैन म पल्टन जाँदैछु भन्ने कुरा। उहाँलाई झुक्याएरै लगिन्छ र उहाँ पल्टन जानुहुन्छ। र पल्टनमा गएपछि उहाँले नचाहँदा नचाहँदै पनि उहाँ पल्टनी हुनुहुन्छ अथवा भनौँ लाहुरे हुनुहुन्छ। उहाँ बर्मामा जानुहुन्छ, लाहुरे हुनुहुन्छ। के गर्नु, गइसकेपछि गाह्रै भयो, बसिसकेपछि उहाँलाई धेरै कठिन हुन्छ। र यस्तो हुँदाहुँदै विश्वयुद्ध, पहिलो विश्वयुद्ध चाहिँ सकिन्छ र सकिएपछि चाहिँ उहाँले फर्किने तारतम्य मिलाउनुहुन्छ। तर यसमा अलिकति मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने उहाँ त्यत्तिकै फर्किन चाहनु भएको चाहिँ थिएन, किनभने त्योभन्दा अगाडि पटक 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 चाहिँ एउटा त्यस्तो व्यक्तिसँग उहाँको भेट हुन्छ महागुरुको, त्यही कारणले उहाँ फर्किनुहुन्छ। र तपाईँलाई खुल्दुली लाग्यो होला, को होला त्यस्तो व्यक्ति भन्नुहुन्छ भने जो व्यक्ति उहाँले अघि नै मैले भने नि खत्रपामा भेट भएको हो, त्यो खत्रपामा भेट भएको दिव्य पुरुष भनिन्छ। जे होस् त्यो एउटा अलौकिक व्यक्ति जो चाहिँ उहाँले मात्र देख्नुहुन्छ, अरूले देख्दैनन्। उहाँ व्यक्तिसँग चाहिँ उहाँको पटक पटक भेट हुन्छ र उहाँले चाहिँ पटक पटक महागुरुलाई चाहिँ तँ चाहिँ यसरी यो संसारमा यसो जन्म लिनु भनेको यो काम गर्नको लागि होइन, अथवा भनौँ समाज सुधारको लागि, धर्म कर्मको गर्नको लागि होइन, समाजलाई यसरी डोर्याउनको लागि पो हो त भन्ने तरिकाको उहाँले बारम्बार भनेपछि महागुरुलाई गाह्रो पर्छ। पहिला पनि भेट भएको हुन्छ त्यो त पटक पटक। अनि पल्टनमा पनि त्यसरी भेट भएपछि चाहिँ महागुरुले यसो सम्झिनुहुन्छ, हो अब म त फर्किनै पर्छ भनेर उहाँ फर्किनुहुन्छ। र त्यो भनेको चाहिँ पहिलो विश्वयुद्ध सकिएपछि हो। अब यो बिचमा म अलिकति के भन्छु भने यो जीवनीकै प्रसङ्गमा संक्षिप्तमा धेरै लेखकहरूले चाहिँ नाथुङ धावामा महागुरुले कुल्ली काम गर्नुभएको थियो भनेर लेख्नु भएको छ। त्यो बारेमा चाहिँ अहिलेसम्म पुष्टि भएको छैन। र हाम्रो दृष्टिकोण विशेष गरी संस्थाको चाहिँ आधिकारिक दृष्टिकोण चाहिँ उहाँले त्यो काम गर्नुभएको थिएन भन्ने हो। र अर्को कुरो चाहिँ के हो भने जब महागुरु पल्टनबाट बर्माबाट फर्किनुभयो, फर्किँदाखेरि चाहिँ केही लेखकहरूले उहाँ चाहिँ त्यहाँबाट सिधै भुटान जानुभयो, राजारुख जानुभयो, बाबुआमालाई भेट्न जानुभयो भन्ने छ। तर जहाँसम्म अब भनौँ संस्थागत कुरो छ, अहिलेसम्म चाहिँ हामीले जुन खोज अनुसन्धान गरिराखेको छौँ, म आफै पनि 2058 सालदेखि खोज अनुसन्धानमा लागिरहेको छु र सबै निर्देशन चाहिँ किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूले गरिराख्नु भएको छ। र हाम्रो दृष्टिकोणमा चाहिँ उहाँ पल्टनबाट बर्माबाट फर्किँदाखेरि सिधै आफ्नो जन्मस्थान चुक्चिनाम्बा आउनुभएको छ र पछि मात्रै जानुभएको भन्ने छ। अब त्यो अझै खोज तथ्यले देखाउला, तर यो कुरा चाहिँ यहाँलाई भने। त्यसपछि महागुरु जब पल्टनबाट फर्किनुभयो, प्रथम विश्वयुद्ध सकेपछि जब फर्किनुभयो, अनि मात्र किराँत सम्प्रदायको लागि अथवा लिम्बू सम्प्रदाय भनौँ अथवा सिङ्गोमा भन्ने हो भने किराँत सम्प्रदायका लागि चाहिँ समाज सुधारका कुराहरू, धार्मिक कुराहरू, सांस्कृतिक कुराहरू, भाषा लिपिका कुराहरू अथवा समाज सुधारका कुराहरू चाहिँ अनि मात्रै भएको देखिन्छ। भनेको उहाँको झन्डै झन्डै जीवनको उत्तरार्धपछि मात्रै यो काम सुरु भएको छ, सुरुदेखि सुरु भएको होइन। र उहाँ जब चुक्चिनामा फर्किनुभयो त्यसपछि चाहिँ अधिकांश उहाँको कार्यकाल, विशेष गरी उहाँको कर्मक्षेत्र चाहिँ पाँचथरमा भयो, पान्थरमा भयो। पान्थरको पनि लभरे र सिलौटी, जो चाहिँ अहिले फिदिम नगरपालिका, फेदेन नगरपालिका अन्तर्गत पर्दछ। अब पहिला चाहिँ अब चोकमाउको लभरे भनेरै धेरैले चिन्थ्यो भने अहिले फिदिम नगरपालिका अन्तर्गतको भनेर त्यसरी लैजाला, पछिल्लो समय चाहिँ त्यस्तो हो। र लभरे कुटी अनि त्यसपछि सिलौटीमा उहाँको धेरै जसो भनौँ कार्यहरू चाहिँ त्यहाँबाट सम्पन्न भएको छ। यद्यपि उहाँको जन्म चाहिँ यता चुक्चिनाम्बा, इलामको चुक्चिनाम्बा भएको थियो र यही बिचमा चाहिँ उहाँले धेरै कार्य गर्नुभएको मध्येमा एउटा विक्रम सम्वत 1988 वैशाख 24 गते बुधबारको दिन गर्नुभएको एउटा महत्त्वपूर्ण दस्तावेज थियो। त्यो आजकै दिन थियो, आजभन्दा 93 वर्ष अगाडि थियो। आज हामी 94औँ वर्षमा छौँ। त्यही चाहिँ किराँत समाज सुधार दिवस भनेर अथवा भनौँ समाज सुधार दिवस भनेर आज हामीले मनाइरहेका छौँ। त्यो बारेमा म एकछिनमा आउँछु। र यो बिचमा महागुरुले विशेष गरी किराँत सामाजिक मुन्धुम, किराँतहरूको आफ्नो एउटा मुन्धुम हुन्छ, त्यो मुन्धुमलाई संहिताकृत अथवा भनौँ त्यसलाई खोज अनुसन्धान गर्ने कामहरू, त्यसलाई एकत्रित गर्ने कामहरू गर्नुभएको छ। त्यस्तै गरी सिन्चै फक्ताङलुङ अर्थात् कसैले कुम्भकर्ण भनेर चिन्लान्, कञ्चनजङ्घा हिमालको सँगै टाँसिएको हिमाल कुम जस्तै देखिँदो रहेछ, त्यसले गर्दा सायद कुम्भकर्ण भनिएको होला। त्यो फक्ताङलुङ, सिन्चै फक्ताङलुङ भन्छ हामी चाहिँ, कुम्भकर्ण हिम श्रृङ्खला, जहाँ चाहिँ यो चाहिँ किराँतहरूको एउटा मुक्तिभूमि हो, माङचोलुङ हो भनेर उहाँले खोल्यो, द्वार खोलिदिनु भयो र भन्नुभयो सक्नेले वर्षै पछि आउनु, नसक्नेले पनि जीवनमा एकचोटि त आउनु है भन्नेसम्म उहाँले भन्नुभयो। मैले त्यहाँको त्योभन्दा धेरै माङ हिङहङ अथवा माङ सेवा खाउनहरू भन्न चाहिनँ। अनि त्यो लगायत उहाँले जीवनमा अन्य धेरै कार्यहरू गर्नुभयो, विशेष गरी धेरै ठाउँहरू घुम्नुभयो, धेरै दुःख गर्नुभएको छ। उहाँको त्यो 63 वर्षसम्मको उहाँको जीवनकालमा प्राय सबै ठाउँमा घुमफिर गर्दै दुखेसो गर्दै उहाँहरू हिँडेको देखिन्छ। र अन्तमा 63 वर्षको उमेरमा चाहिँ पान्थरको हाङयक भन्ने ठाउँ भनेको सिलौटीदेखि सिधै तल पर्छ हाङयक भन्ने ठाउँ, त्यो भौगोलिक मैले अलिकति सुनाएको, त्यो हाङयक भन्ने ठाउँमा चाहिँ उहाँ 63 वर्ष उमेरमा बित्नुभयो र 2005 साल चैत 22 गते सोमबार उहाँको चाहिँ अन्त्येष्टि गरियो। त्यो चाहिँ सिलौटीको ध्वजे डाँडा भन्ने ठाउँमा गरियो। र यसरी महागुरु फाल्गुनन्दको 63 वर्ष जीवनकालको समाप्त भयो। तर यद्यपि उहाँले गर्नुभएको कार्यहरू अद्यपि जीवन्त छ, दर्शन बनेर बसेको छ र उहाँले जुन देखाउनु भएको बाटो विभिन्न भनौँ पाटामा जुन गर्नुभएको छ त्यो आफैमा महत्त्वपूर्ण छ, मनन योग्य छ। त्यो मध्ये यो आज हामीले गरेको चाहिँ एउटा मात्र पाटो हो। यो पाटोमा पनि अनौठो छ।
कसैले उहाँलाई यही आधारमा चाहिँ समाज सुधारक मात्रै भनेर चिन्नेहरू पनि छन् यहाँ। भनेको मतलब उहाँ त एउटा सामान्य एउटा समाज सुधारक हो भनेर चिन्नेहरू पनि छन्। तर हामी जो किराँत धर्मावलम्बी हामी चाहिँ के भन्छौँ भने होइन, उहाँ चाहिँ समाज सुधारक मात्रै होइन, उहाँ चाहिँ मुइगुम औँसीमाङ पनि हो, किराँत धर्म दर्शनदाता पनि हो भनेर हामीले मान्छौँ र हामीले चाहिँ पुज्छौँ। पुज्नु र त्यो तरिकाले एउटा आदर गर्नु फरक फरक कुरा हुन्। त्यसो त कोही समूह यस्ता पनि छन् कि जसले भन्ने गर्नुहुन्छ होइन, महागुरु त भनौँ उहाँ फाल्गुनन्द लिङ्देन त एउटा यस्तो व्यक्ति हो जसले चाहिँ लिम्बू समाजलाई भाँड्यो भन्नेहरू पनि छन्। अब हरेक चिजको होइन राम्रो पक्ष र नराम्रो पक्ष त हुन्छ, ठिकै छ, आफ्नो हेर्ने दृष्टिकोण हो। र हामी चाहिँ भन्छौँ उहाँले जुन कुरो आजकै दिनमा 93 वर्ष अगाडि गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा थियो। त्यसैले गर्दाखेरि उहाँलाई आज हामीले मान्ने मात्रै होइन, हामीले पुज्दै आएका छौँ भन्ने कुरामा हो। अब आउँछ त्यो उहाँले गर्नुभएको सत्य धर्म मुचुल्का चाहिँ के हो त, विक्रम सम्वत 1988 साल वैशाख 24 गते गर्नुभएको चाहिँ के हो त भन्ने प्रसङ्ग आउन सक्छ। ठ्याक्कै हामी विषयमा पस्यौँ। त्यो चाहिँ के हो भने कतिले चाहिँ त्यो 88 वैशाख 24लाई मात्रै ठ्याक्कै हेर्नुहुन्छ, त्यसरी मात्रै हेऱ्यो भने त्यो अपुरो अधुरो हुन्छ मेरो विचारले चाहिँ। किनभने त्यो जुन सत्य धर्म मुचुल्का खडा गरिएको छ, अथवा भनौँ यसरी भन्यौँ, त्यो मुचुल्का कतिले भन्ला त्यो मुचुल्का भनेको चाहिँ के होला भन्ला फेरि होइन, त्यो चाहिँ कस्तो भने नेपाली कागज भन्छन् कसैले, कसैले पहाडे कागज भन्ला, जस पहाडतिर पाउने हातैले बनाइएको कागज, विशेष गरी जो चाहिँ माथि पान्थरको त्यही लब्रे कुटीतिर होइन, सिलौटीतिर कतै हिँड्नु भएको छ, देख्नु भएको छ भने तपाईँले मजाले देख्नुहुन्छ त्यो कागज बनाउँदै गरेको, त्यही कागजमा बाँसको कलमले लेखिएको। त्यतिखेर त पहिला पहिला त अहिले यस्तो कहाँ थियो त, बाँसको कलमले लेखिन्थ्यो, अहिले यस्तो कागज पनि थिएन होइन। त्यस्तो कागजमा चाहिँ लेखिएको करिब 15 हात जति, 15 फिट जतिको लामो छ त्यो दस्तावेज, लामो छ कि त्यो दस्तावेज हो। त्यो तपाईँहरूले तमसुकहरू गाउँमा देख्नु भएको छ नि, त्यस्तै तमसुक जस्तै हो। अनि लेखाइ पनि अहिलेको हाम्रो देवनागरी लिपि त हो, तर त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ भनिँदाखेरि काइते भाषा भनिन्छ, काइते लिपि भनिन्छ, त्यो झन्डै बुझिँदैन क्या, अलिक गाह्रो हुन्छ, त्यो खालको भाषामा लेखिएको हो त्यो तमसुक हो। तर त्यहाँभित्र चाहिँ जो लेखिएको छ शब्दहरू तिनीहरू चाहिँ धर्मसँग रिलेटेड भएकोले होला त्यहाँभित्रै पनि सत्य धर्म भनेरै उल्लेख गरिएको छ, अनि सत्य धर्म मुचुल्का भनिएको छ। अच्छा, अघि मैले के भन्दै थिएँ भने यो आफैमा त्यो वैशाख 24 गतेको लागि मात्रै त्यो सत्य धर्म मुचुल्कालाई मात्रै लिएर हेरियो भने अपुरो अधुरो हुन्छ भन्नु खोजेको चाहिँ के हो भने त्यो त्यत्तिकै लेखिएको होइन। त्योभन्दा अगाडि अघि नै मैले भने नि महागुरु फाल्गुनन्द धेरै ठाउँमा हिँड्नु भएको छ होइन, ठाउँ ठाउँमा उहाँले दुःख शास्ति के अरे वहन गर्नुभएको छ। जस्तै त्यही चोकमागुकै प्रसङ्ग हेर्नुहोस् न, चोकमागुमा सुरुमा जाँदाखेरि दिलमान तुम्बा, जब उहाँ पल्टनबाट उहाँको चेला दिलमान तुम्बाकोसँग फर्किनु भयो, त्यसपछि चोकमागुमा जाँदाखेरि त्यो तल त्यो पहिरो थामेको तपाईँले पढ्नु भएको होला। पहिरो थाम्दाखेरि त्यतिकै थाम्नु भएको र होइन नि, त्यो बेतेनीको पहिरो भन्छ, त्यो त्यतिकै थामिएको प्रसङ्ग होइन नि। त्यतिखेर त त्यहाँको भनौँ भक्तजनहरूले, त्यहाँको गाउँलेहरूले पुरा कति गर्दा हरेक तरिका गर्दा पनि त्यो एकदम ठुलो पहिरो छ, त्यो पहिरो गएको गएकै गएको गएकै भयो। त्यो पहिरो त यस्तो छ कि तपाईँले यसरी हेऱ्यो भने आँखाले हेऱ्यो नि अनपत्यारो क्या पारीसम्मै छ अचम्म होइन। अनि त्यो पहिरो चाहिँ थाम्ने क्रममा चाहिँ दिलमानलाई भन्छ तेरो अब गुरुले अब त्यसरी थाम्छ भने चाहिँ हामी सबै यो धर्ममा प्रवेश गरिहाल्छौँ नि त भन्दाखेरि गुरुले साँच्चै आएर महागुरुले थामिदिनुहुन्छ, अनि त्यसपछि प्रवेश गर्छन्। भन्नुको मतलब धर्म त्यतिकै प्रवेश गर्दैन रहेछ क्या होइन। त्यही मात्र फेरि त्यो सुब्बा आसमानको हेर्ने हो भने त्यस्तै छ, छोरी बिरामी भएर प्रवेश भएको, अनि मात्र लब्रे माङ्गिम के अरे स्थापना भएको पनि त्यस्तै छ होइन। अब हरेक ठाउँमा त्यस्तै त्यस्तै छ। अब यता जितपुरमै पानी उमारेको 1980 सालमा सबैभन्दा पहिला पानी उमारेको हो। अब त्यहाँ पनि त्यो के अरे माखिममा एकजना भनौँ बलिवन्त लिङ्देनको श्रीमती माखिममा बिरामी नभएको भए, त्यो सुब्बाको बुढी बिरामी नभएको भए, उहाँलाई माङ बिराम नलागेको भए त्यहाँ पनि जन्मिँदैन थियो होइन, उम्रिँदैन थियो। अब त्यस्तो प्रसङ्गहरू भनेको मतलब के भने धर्ममा प्रवेश गराउन अथवा धार्मिक शिक्षा दिन अथवा भनौँ ज्ञान गुणको कुराहरू गर्न चाहिँ के रहेछ भने कठिन थियो रहेछ त्यतिखेर धेरै। अहिले यसो सम्झिँदाखेरि होइन, हरेक कुरा गरेर उनीहरूलाई देखाएर कहीँ पानी पारेर हुन्छ कि, कतै पानी उमारेर हुन्छ कि, कतै पहिरो रोकिदिएर हुन्छ कि, कसै बिरामीलाई निको पारेर हुन्छ कि, त्यसो गर्दै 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 होइन अलिअलि गर्दै उहाँले त्यसरी भक्तजनहरू भेला गर्दै हिँड्नुभएको थियो, त्यो दुःख थियो नि त। अनि त्यो बिचमा उहाँले देख्दाखेरि के थियो भने थुम थुमको, त्यतिखेर त 10 लिम्बुवान 17 थुम भनिन्थ्यो। अब हेर्दाखेरि अब सजिलो भाषामा हेर्ने भने यता त वल्लो किराँत, ए के अरे वल्लो किराँत, मास किराँत, पल्लो किराँत भनेर चिनिन्थ्यो। त्यस्तै गरी पल्लो किराँत अन्तर्गतको हो त्यो 10 लिम्बुवान 17 थुम भन्ने, जुन चाहिँ त्यो पल्लो किराँतको नि कति भागहरू त उता इन्डियातिर गएको छ, तपाईँहरूलाई त्यो इतिहासहरू पनि देखिन्छ। अनि यो चैत वैशाखको मौसम हो, हावा त चल्नै पर्छ। यो लुबुमा मजाले हावा चल्दछ, रमाइलो हुँदैछ, हाम्रो विभिन्न देशबाट हेर्दै हुनुहुन्छ अरे। अनि त्यसरी उहाँहरू घुम्दाखेरि चाहिँ के देखिन्थ्यो भन्दाखेरि के अरे फेदाङमाहरू पनि, फेदाङमाहरू के अरे ठाउँै पछिको फरक फरक, येबा येमाहरू ठाउँै पछिको फरक फरक होइन, तुतु तिमाङहरू ठाउँै पछिको फरक फरक, त्यस्तोहरू थियो नि त। अनि यसो हेऱ्यो पुरा छोरीचेलीहरूको सोत्रितको कुराहरू, अथवा भनौँ सुनौली रुपौली, अथवा भनौँ छोरीचेलीको नाममा जुन रकमहरू लिने, के अरे गरगहनाहरू लिने, सुनचाँदीहरू लिने, त्यस्तो जुन चलन थियो सुनौली रुपौली, त्यस्तोहरू चलिरहेको होइन। पढाइसढाइ छैन, के अरे मातेर बसिरहेको, कता मासुको उसमै झुन्डिरहेको, अथवा कुरा पनि एउटा ठाउँ र अर्को ठाउँको नमिल्ने हो, त्यस्तो कुराहरू सबै देख्नु भएको थियो महागुरुले। यसको सबै कुराहरू बुझ्नु भएको थियो। किनभने त्यतिखेर सुबाङ्गी प्रथा पनि थियो। सुबाङ्गी प्रथा भनेको चाहिँ सुब्बाहरू हुन्थे त्यतिखेर, किन उहाँहरू नै प्रशासकीय इकाइको प्रमुखहरू हुन्थे, उहाँहरूकै अरन खटनमा चल्थ्यो त्यतिखेर 10 लिम्बुवान 17 थुमकोहरू। त्यो अवस्थामा भनेको त्यतिखेर त फेरि यता केन्द्रमा हेर्ने भने त फेरि राणा शासन थियो नि, राणाहरूको चकचकी चलिराखेको थियो होइन। राणा शासनमा त्यस्तो बेलामा महागुरु त्यसरी गाउँ गाउँ घुम्दाखेरि उहाँले धेरै कुराहरू देख्नु भएको थियो, बुझ्नु भएको थियो। र त्यो विषयमा विशेष गरी अलिकति कहाँबाट पनि थाहा हुन्छ भने यो कुरा चाहिँ त्योभन्दा करिब 2 वर्ष अगाडि 1986तिर चाहिँ भदौरेको भनेको, भदौरे भनेको कहाँ भने अहिले त कुम्मायक गाउँपालिका पर्छ के अरे, यासोकदेखि अलिकति तलतिर भदौरे भन्ने ठाउँ छ। अब धेरैले चिन्नु चाहिँ कसरी चिन्नुहुन्छ भने त्यो चाहिँ पद्मसुन्दर लाउतीको गाउँ भन्दा चिन्नुहुन्छ होला। पहिला मन्त्री हुनुभयो, अहिले त बित्नुभयो। अब उहाँकै बाजे सुब्बा शेरबहादुर लाउती, उहाँ सुब्बा हुनुहुन्थ्यो। शेरबहादुर लाउतीलाई बोलावट गरेर त्यसपछि बसेर महागुरुले लामो छलफल गर्नुभएको छ यो विषयमा। ठ्याक्कै जुन कुराहरू उहाँले छलफल गर्नुभएको छ त्यही कुराहरू पछि 1988 वैशाख 24 गतेको मुचुल्कामा देखिन्छ। त्यसैले मैले भनेको त्यो मुचुल्का त्यत्तिकै बनिएको होइन क्या, त्योभन्दा अगाडिको धेरै होमवर्क छ, गृह कार्य छ। अनि मैले नत्र सिधै म सत्यधर्म मुचुल्कामा छिर्थेँ होइन। अब त्यो उहाँहरूको छलफल, दुईजना बिचको छलफल, त्यतिखेरको त्यो छलफलमा चाहिँ के छ भने त्यही बेमेलताको कुराहरू, त्यतिखेरको समस्याहरू, अनि छोरीचेलीको त्यो स्वतन्त्रको कुराहरू लगायत थुप्रै छ। किनभने उहाँ सुब्बा हुनुहुन्थ्यो, अनि उहाँ सुब्बालाई पनि धेरै थाहा हुन्थ्यो। अनि उनीहरूले नै अब त्यो त प्रशासकीय इकाइ चलाउँथ्यो भनेर पनि महागुरुले सायद उहाँलाई झिकाउनु भयो होला, त्यो हिसाबले भएको छ। अनि पछि 1988 साल वैशाख 24 गते चाहिँ त्यसपछि 10 लिम्बुवान 17 थुमको तुत्तु तुम्याङहरू भनेको चाहिँ यसरी बुझौँ, त्यतिखेरका तत्कालीन त्यो प्रशासकीय इकाइका चाहिँ प्रमुखहरू अनि बुद्धिजीवीहरू प्रमुखहरू हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाइयो। 10 लिम्बुवान 17 थुमको उहाँहरूलाई बोलाएर चाहिँ एउटा भेला गराइयो। त्यो चाहिँ कहाँ गराइयो भन्दाखेरि चोकमागुको लभरे भन्ने ठाउँ, अहिले चाहिँ फिदिम नगरपालिका अघि नै मैले भने, त्यो लभरे भन्ने ठाउँमा चाहिँ अहिले चाहिँ दुईवटा माङ्गिम छ, एउटा आठ जिल्ला माङ्गिम भनिन्छ सजिलो बुझ्ने भाषामा चाहिँ, अर्को 17 थुम माङ्गिम भनिन्छ। र त्यहाँ बोलाइएर चाहिँ यो बारेमा छलफल भयो। तुरुन्तै झ्याट्टै भेला गर्यो, अनि त्यसपछि लेख्ने काम भुइँ भुइँ लेख्ने काम पनि भएको पनि होइन फेरि होइन। तपाईँहरूलाई त्यस्तो लाग्ला ए लु सबै भेला गरौँ लु अब लेख्न थालिहाल्नु त, अनि त्यस्तो नि होइन। भेला भयो, छलफल चल्यो होइन। त्योभन्दा अगाडिको त फेरि अझै रमाइलो घटना छ, महागुरुलाई पुरा गरगहनाले सजाएको छन्, महागुरुलाई त्यहाँ माङलाङ ताकमा गरेको छ, महागुरुले होइन महागुरु रुनु भएको छ, त्यहाँ धेरै प्रसङ्ग छ, त्यहाँ रमाइलो छ फेरि होइन। महागुरुले आफ्नो थानमान माग्नु भएको छ, आफूलाई गरगहना माग्नु भएको छ, त्यो के अरे शेरबहादुर लाउती लगायत थुप्रैले के अरे त्यो सुनहरू उठाएर त्यसरी दिएको छ। त्यो माङलाङ ताकमा गएको कपडाले नपुगेर त्यही कपडा टुक्र्याउँदै फेरि ओछ्याउँदै त्यसरी लाँदै लगेको रमाइलो रमाइलो प्रसङ्ग छ। त्यो दिन बिहानकै कुरा हो त्यो। त्यहाँ जानेको केही व्यक्तिहरूलाई मैले पछि एउटा यो अनुसन्धानकै क्रममा भेटेको थिएँ, रमाइलो कुरा गर्थेँ क्या, कस्तो रमाइलो भएको थियो अरे नि, जाँदाखेरि पुरा गाउँै उल्टेर गए जस्तै भएको थियो अरे क्या, पुरा आइमै केटाकेटीहरू पुरा गएको अरे क्या। जाँदाखेरि कहाँ जाने भन्दा माथि लब्रेकुटी, त्यतिखेर त लब्रेकुटी नै भनिन्थ्यो धेरै जसो, अहिले पो हामी आठ जिल्ला माङ्गिम, सतथुम माङ्गिम होइन यसरी भन्छौँ। अनि पुरा भेला भएर अरे वल्लो गाउँको पल्लो गाउँको त्यसरी गएको अरे क्या, आइमै केटाकेटीहरू भेला भएको अरे। अनि तल त्यो सतथुम माङ्गिम तपाईँहरू पुग्नु भएको छ भने त्यसको मुनतिर एउटा धारा छ होइन, त्यहाँ धारादेखि अलिक तल नै पुरा साङसाङ सेसे गर्ने चोख्याउने अथवा भनौँ त्यस्तो व्यवस्थाहरू थियो अरे। त्यो क्या रमाइलो उहाँहरूले सुनाउँदाखेरि नै आफूलाई नै पुगिरहेको जस्तो फिल हुन्थ्यो क्या मलाई। अनि त्यस्तो भएको थियो, त्यहाँ भेला भइएको थियो। भेला भएपछि अनि छलफल चल्यो, पहिला छलफल चल्यो र छलफल चलेपछि लेखन कार्य भयो। लेख्दाखेरि अघि मैले कुरा गरेँ नि शेरबहादुर लाउती, शेरबहादुर लाउती भन्दाखेरि झुक्किनुहुन्छ होला, अहिले पनि शेरबहादुर लाउती हुनुहुन्छ है, कस्तो संयोग। महागुरुको पालामा नि शेरबहादुर लाउती हुनुहुन्थ्यो, अहिले वर्तमान गुरुको पालामा नि शेरबहादुर लाउती नै हुनुहुन्छ क्या प्रमुखहरू। अनि त्यतिखेरका शेरबहादुर लाउती जुन सुब्बा हुनुहुन्थ्यो उहाँले नै फेरि मस्यौदाकार चाहिँ उहाँ नै हो त्यो लेख्ने पनि। त्यतिखेर लेख्नुभयो उहाँले, अनि लेख्न थालियो। अनि लेख्दाखेरि चाहिँ त्यसको पेट बोलीमा, पेट बोली भन्छ, अब अर्को भूमिका भनौँ, पृष्ठभूमि भन्छौँ, कसरी भन्दा सजिलो हुन्छ। जे होस् त्यो सत्यधर्म मुचुल्का चाहिँ तिनवटा पार्टमा छ, तिनवटा भागमा छ। भन्नुको मतलब सुरुमा चाहिँ अलिकति त्यसको भूमिका छ, भनेको सत्यधर्म मुचुल्का भनेको के हो, त्यो किन गर्नु पर्यो भन्ने छ। त्यसपछि अर्कोमा चाहिँ के के हुन् त त्यो चाहिँ बुँदाहरू के के हो भन्ने छ भने अर्को थर्ड पार्टमा चाहिँ तेस्रो भागमा चाहिँ हस्ताक्षर गर्नेहरूको छ। अनि त्यो पहिलो भागमा नै, पहिलो भागमा जुन भने मैले त्यसमा चाहिँ त्यो पृष्ठभूमि अथवा पेट बोली भनौँ अथवा भनौँ त्यो बारे किन लेखिएको भन्ने विषयमा लेख्ने क्रममा चाहिँ त्यहीँनिर नै त्यो अघि मैले भनेको कुराहरू त्यहाँ उल्लेख भएको छ। भन्नुको मतलब किराँत समाज अथवा भनौँ अहिलेको समाजमा भित्र एकदम बेमेलता छ होइन, सबै एक हुनुपर्छ, भनौँ विभिन्न किसिमको हाम्रो बिचमा बेमेलता छ, त्यस्तो हुँदैन भन्ने कुराहरू छ लगायत त्यो हुँदै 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 ल्याएर चाहिँ त्यहाँनिर मातृभाषाको कुरा उठेको छ। मातृभाषा, मदर टङ भन्छ नि, आफ्नै भनौँ आफूले जन्मेपछि बोलिने पहिलो भाषा आमाको भाषा, त्यो मातृभाषा। जस्तै लिम्बूहरूको लिम्बू भाषा होला होइन, गुरुङको गुरुङ होला, राईको राई होला, राई पनि अब थुप्रै छ होइन राईको त, त्यसै मगरको मगर भाषालाई त्यो चाहिँ मातृभाषा। त्यसको एउटा स्कुल निसामिम एउटा खोल्नुपर्छ र त्यो सँगसँगै त्यहाँ चाहिँ द्वैभाषिक, उहाँ ठ्याक्कै द्वैभाषिक त त्यहाँ भनिएको छैन, तर अरूले पनि बुझ्ने भाषा भनिएको छ क्या त्यहाँ चाहिँ। भन्नु मतलब कस्तो भने त्यतिखेरको त देवनागरी लिपि अथवा नेपाली भाषा नै हो नि त। अहिले मैले जुन भाषा बोलिराखेको छु त्यो भाषा त्यो चाहिँ सबैले बुझ्छन्। त्यो दुईटा भाषाको चाहिँ एउटा पाठशाला स्कुल खोल्नुपर्छ यहीँनिर त्यो लब्रेमै भनेर भन्नुभएको छ होइन। त्यो पृष्ठभूमिमै लेखिएको छ। सम्भवतः यो मलाई लाग्छ 7 बुँदे भनौँ, यो सत्यधर्म मुचुल्कालाई 7 बुँदे होइन 10 बुँदे हो भन्नेहरू सायद त्यहाँनिर अल्मलिएको हो कि जस्तो लाग्छ। त्यो पनि एउटा बुँदा जस्तो देखिन्छ कि, तर त्यो पृष्ठभूमिमा छ। त्यस्तै गरी अर्को पृष्ठभूमिमै चाहिँ त्यो भनौँ हामी सबै एक हुने त छँदैछ। त्यसपछि अर्को चाहिँ एउटा माङ्गिमको कुरा गरिएको छ, एउटा माङ्गिम स्थापना गर्नुपर्छ भन्ने खालको त्यहाँ छ। तर अब यसैमा म भनिहाल्छु, पछि गएर यो दुईटा कुरामा एउटा कुरा चाहिँ पुग्यो, एउटा कुरा पुगेन। निसामिम ए के अरे माङ्गिम चाहिँ भयो, त्यो सतथुम माङ्गिम हो होइन, तर निसामिम चाहिँ भएन, अहिलेसम्म नि छैन मेरो विचारले होइन। त्यो चाहिँ किन भएन त्यतिखेर भन्दाखेरि त्यतिखेर राणा शासन थियो नि त। राणा शासन भन्ने कति गाह्रो हुन्छ भन्ने कुरो त अब इतिहास धेरैले पढ्नु भएको छ होला। त्यतिखेर उहाँहरूले चाहिँ आफ्नो लागि हो भने स्कुल खोल्नुहुन्थ्यो, अरूको लागि भने स्कुल खोल्न दिइँदैन थियो होइन, त्यस्तो थियो नि त। अझैसम्म नि जीवन्तै हुनुहुन्छ यहाँ हाम्रो 100 वर्षको के अरे दलबहादुर चेम्जोङ त यहीँ हुनुहुन्छ होइन। उहाँसँगै कुरा गऱ्यो भने उहाँले अझै पनि बताउनुहुन्छ उहाँहरूको पालामा उहाँले नै स्कुल खोल्नु भएको कस्तो गाह्रो थियो भन्ने कुरो उहाँले भन्नुहुन्छ, उहाँले पढाउँदाखेरि उहाँ आफै टिचर पनि हुनुभएको। अब त्यस्तो अवस्था थियो, त्यसले गर्दाखेरि सम्भवतः त्यो भएन। तर त्यसले एउटा के कुरा उजागर गर्यो भने नि, यो मातृभाषा भन्ने कुरो त महत्त्वपूर्ण कुरो हुँदो रहेछ, त्यसैमा मुन्दुमहरू हुँदो रहेछ, त्यसैमा हाम्रा धेरै कुराहरू हुँदो रहेछ, त्यसैमा हाम्रो अस्तित्व गाँसिएको हुँदो रहेछ भन्ने कुरा त त्यसले उजागर गर्यो नि होइन। त्यो कुराहरू कति कुरा चाहिँ त्यहाँ लुकेको पक्ष हो कि, तर जुन कुरा देखिएको छैन। अब त्यसपछि चाहिँ आएर त्यो पृष्ठभूमिको कुरालाई मैले त्योभन्दा लामो ल्याइनँ, त्यसपछि बुँदाहरूमा आउँछ, किनभने अब 33 मिनट गइसकेको छ। बुँदाहरूमा चाहिँ 7वटा बुँदा एकदम स्पष्ट रूपमा उल्लेख छ। पहिलो बुँदामा चाहिँ सातवटा बुँदामध्ये पहिलो बुँदामा चाहिँ के छ भने छोरीचेलीको सोत्रितको बारेमा छ, खान नहुने भन्ने छ। अब सोत्रित भनेको के हो भन्ने अब यदि कसैलाई लागेको छ भने त्यो चाहिँ सुनौली रूपौली भन्छ। अब त्यसरी नै बुझिन्छ। अब त्यसलाई पनि अझै अझै सहज हुन्छ कि हुँदैन है मैले भन्दाखेरि, अब छोरी चेली चाहिँ जब विवाह गर्ने उमेर हुन्छ, अनि जब विवाह गर्ने उमेर भइसकेपछि चाहिँ छोरी चेलीलाई चाहिँ माग्न आउँछन् अथवा कुटुम्बहरू माग्न आउँदाखेरि चाहिँ विभिन्न शीर्षकमा त्यो कुटुम्बहरूसँग चाहिँ अर्थात् भनौँ केटापट्टिबाट चाहिँ पैसा मागिन्छ कि, पैसा मागिन्छ अथवा सुनहरू मागिन्छ, त्यो मागिन्छ। त्यो विभिन्न शीर्षक राख्छन् त्यो महिलाहरूले अथवा पुरुषहरूले। अब त्यो चाहिँ त्यसमा बार्गेनिङै चल्छ, एक किसिमको मोली मोलाउ जस्तै चल्छ क्या। यतिले यति दिँदा हुँदैन भन्छ, अर्कोले हुँदैन अझै पुग्दैन भन्छ, अब त्यस्तै नै चल्छ, मोली मोलाउ चल्छ। त्यो भनेको सुनौली रूपौली भन्छ, त्यसलाई सोत्रित भनिन्छ। त्यो चाहिँ गर्नु हुँदैन भनेर पहिलो बुँदामै छ। कतिसम्म गऱ्यौँ त्यो फाल्टै कुरा हो, एकछिनमा आउँछु म त्यसमा। अनि त्यसपछि त्यो सँगसँगै त्यसमा वाग्दत्त भनिएको छ, तर त्यो भन्न खोजेको चाहिँ साईमुन्द्री भन्छ। हाम्रो चाहिँ जस्तै विवाह गरेपछि साईमुन्द्री छिनाउने चलन अब धेरैको हुँदैन मलाई लागेको चाहिँ होइन, किनभने त्यो गरिसकेपछि चाहिँ छोरीचेलीलाई चाहिँ अब एक किसिम पराई घर दिइसकेपछि उसँग अब जुठोहरू लाग्दैन अथवा त्यस्तो भनिन्छ कि, अथवा भनौँ सबै कुरा अब हाम्रो साइनोहरू नै त्यहाँ चोरिएको हुन्छ, अब त्यसपछि हाम्रो साइनो नै टुट्छ भन्ने खालको एउटा आह्वान भनौँ आख्यान पनि छ। त्यसले गर्दाखेरि धेरैले साइमुन्द्री लिँदैनन् त्यो खालको, तर त्यो चाहिँ गर्नुपर्छ भन्ने छ त्यो पहिलोमा। अब दोस्रोमा चाहिँ एकैछिन है, केही थियो छैन भन्नुहोस् है, नत्र यता पनि बा सुनौली रूपौलीको कुरा उठेको नि, मैले सोधेको मात्र दर्शकले दिनुभयो होइन, उहाँहरूले पनि बा लिनुभयो कि भनेर पैसा म यति मात्रै पो लिएको थिएँ त तपाईँले कति लिनुभयो भनेर बा सोधासोधको भएको हो कि भनेर नि। अनि त्यसमा अलिकति चाहिँ हँसली ठटली, किनभने कसैलाई निन्द्रा लाग्दैछ होला यहाँ, यो यस्तो हुन्छ क्या, यो अलिकति निधार खुम्चाउने खालको कुरा चाहिँ निन्द्रा लाग्न सक्छ क्या होइन है हो। अनि दोस्रो पक्षमा चाहिँ दोस्रोमा चाहिँ के थियो भने पूजाहरू गर्दा हुन्छ नि, विशेष गरी कुल पूजाहरू भन्दा सजिलो बुझिन्छ होला होइन, सामूहिक गरिने त्यो विशेष सेवाहरू पूजाहरू हुन्छ, हामी त सेवा भन्छौँ हो। त्यस्तो सेवाहरू गर्दाखेरि चाहिँ होइन भोग बलि गर्नु हुँदैन भन्ने छ कि होइन। त्यसपछि त्यो सँगसँगै त्यो बुँदामा के छ भने सुध्याइ गर्दा पनि भोग बलि गर्नु अथवा भनौँ मासु मांसको प्रयोग गर्नु हुँदैन भन्ने कुराहरू छ त्यसमा। दोस्रोमा चाहिँ अब हुनु पनि सुधाइ गर्दाखेरि त राँगै ढल्ने चलन छ होइन, गाउँतिर थियो भनौँ न, अब त छ के भनौँ न, अब अहिले त अलिअलि अलि छ, अब त्यस्तो थियो त्यतिखेर झन् कति कठिन थियो होला। अनि अर्को चाहिँ त्यो पूजाआजा गर्दाखेरि जुन बलि पूजा गर्ने थियो त्यसलाई चाहिँ हामीले गर्नु हुँदैन है भन्ने छ। यो धेरै जसो यो चाहिँ कस्तो छ भने सत्यधर्म मुचुल्का चाहिँ निषेध किसिमको छ क्या, अर्थात् भनौँ हुँदैन, गर्नु हुँदैन निषेध भन्छ नि, यस्तो गर्नुहुन्छ भन्ने होइन कि गर्नु यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, यो नगर्नु त्यो नगर्नु भन्ने टाइपको क्या। नत्र त अब प्रायः त यस्तो यस्तो गरौँ यस्तो यस्तो गर्नु भन्ने हुन्छ नि, त्यसमा चाहिँ धेरै जस्तो गर्नु हुँदैन भन्ने टाइपको छ, निषेध टाइपको हो। भन्नु मतलब दोस्रोमा पनि के छ भने बलि पूजा र सुध्याइमा चाहिँ त्यो भनौँ जीव हत्याहरू गर्नु हुँदैन भन्ने दोस्रोमा भयो। त्यसले यसो हेर्दाखेरि के पनि हुन्छ भने झन् अनि मितव्ययिताको कुरा हो कि भन्ने कुरा हुन्छ, त्यो बारेमा अहिले अब समय भयो भने म पछि आउँछु। र तेस्रो बुँदामा चाहिँ के छ भने जम्मा सातवटा बुँदा मात्रै छ है, म तिनवटा बुँदामा पुगिसकेँ। तेस्रो बुँदामा चाहिँ के छ भने यो सुँगुर र कुखुरा चाहिँ उहिले यसो हेर्दै जाँदाखेरि हाम्रो पुर्खाहरूले पनि खाने चलन त थिएन रहेछ होइन, र अब हामीले यो खानु हुँदैन, अघि मैले भने नि वर्जित क्या निषेध, फेरि हुँदैन भने क्या, अब यो खानु हुँदैन, खानु छोड्नु भन्नुहुन्छ, फेरि खानु हुँदैन नखानु भन्नुहुन्छ। तेस्रो बुँदामा चाहिँ पहिला पनि थिएन, बिचमा हामीले खायौँ, तर त्यो चाहिँ गर्नु हुँदैन भनेछ। त्यो चाहिँ विशेष गरी त्यसमा चाहिँ अरू मासु मांसको त्यस्तो उल्लेख नगरे पनि सुँगुर र कुखुरा चाहिँ स्पष्ट रूपमा लेखिएको छ। सम्भवतः त्यो त अहिले वर्तमान गुरुले पनि भनिराख्नुहुन्छ होइन। सुँगुर र कुखुराको बारेमा त महागुरुले नि पटक पटक ठाउँ ठाउँमा विभिन्न व्यक्तिहरूलाई भनेको पनि तपाईँहरूले सुन्नुभएको होला, त्यो अथवा सुन्नुभएको पढ्नु भएको होला। तिनीहरूले आफ्नै दिशा चाहिँ खान्छौ होइन भनेर भनेको कुराहरू होइन गुरु कसरी भन्दाखेरि चाहिँ होइन त्यो अब सुँगुरले त अनि तिमीहरूकै दिशा खान्छ होइन, अनि तिमीहरूले सुँगुर खान्छौ भने चाहिँ त्यो भएन र भनेको कुराहरू सुन्नुभएको होला। त्यो ठ्याक्कै यो प्रसङ्गसँग मिल्छ, मैले अलिकति यसो सम्झाएको मात्रै, त्यो चाहिँ जोड दिन खोजेको मात्रै होइन। अनि चौथोमा चाहिँ मृत्यु सूतकको बारेमा छ। अब मृत्यु सूतकमा चाहिँ के छ भने आफू खुसी गर्ने के। अब त्यो चाहिँ कस्तो हुन्छ भने अलिकति पढ्न जान्ने बुझ्नेहरूले त्यो पढेर गरे होला, अब कतिले चाहिँ अब बुझ्दैन थिए, आफ्नो तरिकाले गरे, अनि त्यसले गर्दाखेरि त्यहाँ पनि के हो बेमेलता भयो। त्यो चाहिँ अघि नै मैले भने नि, मान्छेहरूमा के भन्छ पढाइको कमी भयो होइन, ज्ञानको कमी भयो, एकरूपता भएन, मुन्दुममा एकरूपता भएन, त्यसले गर्दाखेरि के भयो भन्दाखेरि त्यसमा पनि एकरूपता भएन। अब त्यो चाहिँ एकरूपता हुनुपर्छ भन्ने खालको कुराहरू त्यो मृत्यु शतकमा कुरा आएको छ। अनि त्यसपछि चौथो भएपछि चौथो एकैछिन है, पाँचौँमा के थियो? अनि ए सूतककै कुरा त आउँदै थियो रहेछ। पाँचमा चाहिँ वृद्धि सूतकको थियो। अब सूतकहरू पनि फरक फरक हुन्छ, तपाईँलाई थाहा छ होला, जन्म सूतक, वृद्धि सूतक, मृत्यु सूतक भन्ने हुन्छ नि होइन, मासिक पनि हुन्छ। अब यो चाहिँ के थियो भने जन्मिँदाखेरि त्यो सुत्केरीहरूको बार्ने चलन पनि अघि ठ्याक्कै मृत्यु सूतकको भने जस्तै फरक फरक तरिकाले बार्थे। अब सुत्केरीलाई चोख्याउने अर्कै हुन्छ, त्यसपछि आम अरू व्यक्तिहरूले चोखिने पनि फरक हुन्छ, घरै चोख्याउने पनि फरक हुन्छ। त्यसलाई पनि एकरूपता ल्याउनुपर्छ भन्ने कुरा चाहिँ यो चौथोमा थियो। त्यो तेस्रो, चौथो, पाँचौँमा थियो। त्यो त चौथोमा कसरी। अब छैटौँ चाहिँ सजिलो छ फेरि बुझ्नु। छैटौँ किन सजिलो छ भने तेस्रोमा अघि मैले भनेको थिएँ नि, तेस्रोमा सुँगुर कुखुराको कुरा गरेको थिएँ। अब त्यही कुरा दोहोरिन्छ क्या, दोहोरिन्छ भन्नाले त्यसलाई चाहिँ पुरा गर्छ यसले। कसरी गर्छ भने अब नखाने भन्नु आएको छ सुँगुर कुखुरा त होइन, सुँगुर कुखुरा नखाने र पहिला हाम्रो पुर्खाले पनि खाएको थिएन, बिचमा खाएको छौँ, अब त्यो चाहिँ होइन रहेछ, नखानु छोड्नु, नखानु भन्नुभएको छ तेस्रोमा। अब त्यही कुरालाई चाहिँ के गर्यो भन्दाखेरि ए आफूले नखाएपछि त के गर्नु पर्यो, अर्कोलाई पनि त खुवाउनु भएन नि त होइन। भन्नुको मतलब के भने के अरे कसैसँग भेटघाट गर्दाखेरि कुनै किसिमको तपाईँले भोज भतेर गर्दाखेरि पनि त्यसो चाहिँ खुवाउनु चाहिँ हुँदैन है भन्ने हो। त्यही हो त्यो कुरा चाहिँ। तेस्रोलाई चाहिँ आएर 6 नम्बरमा पनि आएर छैटौँ बुँदामा चाहिँ ठ्याक्कै त्यही चाहिँ परिपूरकको रूपमा आएको छ। र सातौँमा चाहिँ आएर पिण्ड दिने कुरा छ। भन्नुको मतलब मृत्यु संस्कारमा पिण्ड दिने चलन छ नि, त्यसमा पनि विशेष गरी उहाँले तोकेरै लेखिएको छ त्यसमा सुँगुर कुखुराको चाहिँ पिण्ड नचढाउनु भन्ने खालको कुरा, सुँगुरको कुखुराको मासुको पिण्ड नचढाउनु। यद्यपि त्यो मान्छेले भनौँ जिउँदो हुँदाखेरि उसलाई मनपर्ने चिज भए पनि खाए पनि होइन नचढाउनु भन्ने छ। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो मुन्दुममा पनि आउँछ क्या त्यो होइन, के अरे फाक्लाम मेन्दिके वाला मेन्दिके भन्छ होइन, मुन्दुम पढ्ने तपाईँ सेवा साबाहरू आफै हुनुहुन्छ, अनि त्यही मुन्दुम पढ्ने अरे, अनि त्यो फेरि त्यसमा चाहिँ त्यसैको मासुको चाहिँ पिण्ड दिने अरे क्या। त्यहाँनिर त दिँदैन नि होइन, मुन्दुम र संस्कार त फरक फरक भयो भन्ने कुराहरू हुन्छ। अथवा भनौँ त्यो कुरा चाहिँ छोड्नु, अघि नै भने नि मैले खालि निषेधको कुराहरू मात्रै छ, त्यसरी छोड्नुपर्छ भन्ने कुरा चाहिँ छ। जम्मा त्यसरी कतिवटा भयो भन्दाखेरि 7वटा भयो। यति नै हो क्या सत्यधर्म बुझ्नु, त्यति गाह्रो छैन बुझ्नुपर्ने, तर अब त्यो 7वटा भित्र चाहिँ गाह्रो छ। बुझ्दै गयो भने बुझ्दै जति बुझ्दै जानुहुन्छ नि त्यति गहिरो हुन्छ। यो चाहिँ मैले अलिअलि मात्रै खोल्ने हो, तपाईँहरूले चाहिँ आफ्नो तरिकाले बुझ्ने हो। किनभने यसलाई बुझ्दै गयो भने जस्तै के हुन्छ भने ए त्यसो भए त यो त नारी समानताको कुरा पनि आउँदो रहेछ भन्ने कुरा आउँछ। किनभने उहाँले अघि मैले पनि भनेको छु, यो सत्यधर्म मुचुल्कालाई यतिलाई मात्रै अध्ययन गरियो भने अधुरो हुन्छ भनेको छु। त्यसपछि पनि महागुरुले पटक पटक बोल्नु भएको छ नि, के अरे छोराछोरीको बारेमा, छोरा भनौँ छोराछोरीको बारेमा विभेद नगर्नु भन्ने कुराहरू बोल्नु भएको छ। छोराहरूलाई चाहिँ तिमीहरूले अंश दिन्छौ, वंश दिन्छौ होइन, छोरीलाई चाहिँ केही दिँदैनौ भन्ने कुराहरू गर्नुभएको छ। भन्नुको मतलब के हो भने छोराहरूलाई चाहिँ हामीले अंश पनि दिइन्छ, अनि छोरीलाई दियौँ त दिएनौँ नि होइन। तर हो त्यस्तो कुराहरू सबै महागुरुले बोल्नु भएको छ। यद्यपि त्यतिखेर त्यो त कति पर कुरा, नेपालमा त हेर्नुहोस् त कति वर्ष भएर एक दशक जति भयो होला बल्ल छोरीलाई पनि अंशको कुराहरू आउनु थाल्यो होइन। त्यतिखेर के अरे नारी आन्दोलनको कुराहरू वर्तमान नारीहरूलाई समानता कुरा गर्नुभएको थियो, त्यसको धेरै वर्षपछि बल्ल विश्वमा नारी आन्दोलनको चर्चा चल्यो। भन्नुको नारी समानताको कुराहरू त्यतिखेरै उहाँले गर्नुभएको थियो कि छोरी चेलीहरूलाई चाहिँ तिमीहरूले चाहिँ खालि एउटा वस्तु जस्तो, वस्तु क्या सामग्री जस्तो मोल मोलाउ गर्छौ, बेच्छौ, खान्छौ भन्ने तरिकाले दिनुभएको छ कि उहाँले। त्यो यो सत्यधर्म मुचुल्कामा त त्यो कुरा सबै खुलेको छैन, तर अघि पनि मैले भने उहाँको यो कम्प्लिट बुझ्नलाई चाहिँ उहाँले पटक पटक त्यसपछि पनि बोल्नु भएको कुराहरूलाई हेर्ने हो भने उहाँले यो कुराहरू उठाउनु भएको छ। र त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने हो रहेछ, उहाँले चाहनु भएको चाहिँ के रहेछ भने नारी र पुरुष समान रूपमा हामीले अगाडि लग्यौँ भने मात्रै होइन चल्दो रहेछ यो के अरे समाज चल्दो रहेछ भन्ने कुरा सुसंस्कृत समाजको परिकल्पना त्यसरी गर्नुभएको छ। यद्यपि त्यतिखेर संसार त कहाँ थियो कहाँ थियो, संसारको नारीवादी नारी समानताको कुराहरू गर्नेहरू, महिला समानताको कुरा गर्ने त कहाँ थियो कहाँ थियो, धेरै पछि मात्र यो कुराहरू भएको छ। यो अर्थमा पनि अहिले यो भनौँ अक्षरशः लागू नभए पनि उत्तिकै आवश्यक छ यो पहिलो बुँदाको कुराहरू। र त्यसपछि उहाँ अघि पनि मैले पटक पटक के भने खालि सुँगुर कुखुराको कुरा गर्नुभएको छ यसमा भने नि, अनि अन्य मासुको कुरा गर्नुभएको छैन होइन, अरू अन्य जीवजन्तुको कुरा त गर्नुभएको छैन जस्तो लाग्ला। तर के छ भने अरू समयमा उहाँले पटक पटक बोल्नु भएको कुरामा चाहिँ अन्य जीवजन्तुको सबैको कुरा गर्नुभएको छ, तर यसमा चाहिँ विशेष गरी उहाँले त्यो दुईटा सुँगुर अनि कुखुराको कुराहरू गर्नुभएको छ। अन्यमा चाहिँ उहाँले जस्तै अरूको मासु मांसहरूको पनि कुरा गर्नुभएको छ, त्यस्तै गरी अरूमा त जाँडरक्सीको पनि कुरा गर्नुभएको छ। तर सत्यधर्म मुचुल्कामा चाहिँ त्यस्तो जाँडरक्सीको कुरा त छैन, तर पृष्ठभूमिमा त्यो देखिन्छ। किनभने हामी त नबुझेरै होइन, मुन्दुम नचिनेरै अथवा हाम्रोमा ज्ञानको कमी भएरै हामी एकरूपता हुन सकेनौँ, एक हुन सकेनौँ भन्ने कुराहरू देखिएको छ। त्यसले गर्दाखेरि यो सत्यधर्म मुचुल्कालाई यसरी हेरिसकेपछि मैले चाहिँ यो विश्लेषण गर्ने जिम्मा चाहिँ अब जतिले मलाई हेर्नु भएको छ, सुन्नु भएको छ, उहाँहरूलाई म जिम्मा दिन्छु। त्यो त विभिन्न तरिकाले विश्लेषण गर्न सकिन्छ, त मैले त ढोका मात्रै खोलिदिएको। जस्तै मैले भने एउटा के अरे अहिंसाको लागि रहेछ यो होइन, अहिंसाको क्या, जस्तै अब भोगबली गर्नु हुँदैन, त्यो कुरा त अहिंसात्मक कुरा हो नि त, अहिंसाको लागि यो सत्यधर्म मुचुल्का रहेछ। त्यस्तै गरी नारीवादी आन्दोलनको रहेछ यो एकताको लागि रहेछ, यो शिक्षाको जगेर्नाको लागि रहेछ, मातृभाषाको लागि रहेछ, अथवा भनौँ मुन्दुमको उठानको लागि रहेछ भन्ने कुराहरूदेखि लिएर यो लोकतान्त्रिक रहेछ भन्नु मतलब जस्तै लोकतान्त्रिक चाहिँ कुन अर्थमा भने उहाँले आफै नै एउटा मुचुल्का खडा गरेर यो लागू गर्नु भनेर भन्न सक्नुहुन्थ्यो होला नि त्यतिखेर। जस्तै एकजनालाई मानिलिउँ, त्यही सुब्बा शेरबहादुर लाउतीलाई बोलाएर लु यो लेख्नु भनेर सर लेखेर लु यो चाहिँ सत्र थुममा लागू गर्नु भनेर भन्न सक्नुहुन्थ्यो, तर गर्नु भएन नि, उहाँले सबैलाई बोलाउनु भयो होइन, त्यसपछि गर्नुभयो भने त्यो चाहिँ भनेको के हो भने लोकतान्त्रिक अभ्यास हो नि त भन्नु, त्यो तरिकाले पनि बुझ्न सकिन्छ। यसलाई विभिन्न तरिकाले बुझ्न सकिन्छ। मैले त्यही भएर भने यो त मैले जस्ट एउटा खोलिदिने काम मात्रै गरेको, खोलिदिएँ होइन, तपाईँहरूले आफ्नो तरिकाले बुझ्नु होला। यो सत्यधर्म मुचुल्का भनेको चाहिँ यही हो। र यो चाहिँ एकै दिनमा फेरि सकिएको थिएन, मैले अघि नै भने यो सुरुवात मात्रै भएको थियो, करिबन 3 दिनदेखि लिएर 4 दिनसम्म भनिन्छ, यो लगातार भएको छ। र त्यतिखेरसम्म चाहिँ धेरै मान्छे थिएनन् क्या। पहिला त अघि मैले भन्दाखेरि धेरै मान्छे जम्मा भएको थिए, तर भरे बिस्तारै उठ्दै गए उठ्दै गए, अन्तिममा त सही गर्ने त थोरै भयो क्या। किन पनि रहेछ भने बुझ्दाखेरि मलाई लागेको कुरा चाहिँ अब त्यतिखेरको जमानामा अब अधिकांश मान्छे त्यहाँ सुन्न आउनेहरू छोरीचेलीको सोत्री नखाइको त नसक्ने खालको थियो होला होइन, जानसी मासु मांस नखाइकन नसक्ने थियो होला, अब त्यसपछि सुँगुर कुखुरा नखाइ नसक्ने थियो होला। अब आफ्नै विरुद्धमा भएको सत्यधर्म मुचुल्कामा सही गर्नु त गाह्रो भयो होला, बिस्तारै उठ्दै गयो क्या। तर त्यो कुराहरू देखिँदैन, यद्यपि त्यो इतिहासमा आएको छैन, तर मलाई लागेको कुरा मैले यहाँहरूलाई भनेको। त्यही भएर के भयो भन्दाखेरि थोरै भए अनि सिग्नेचर गर्ने त्यो दिन थोरै भए, तर पछि यो चाहिँ 91सम्म 1988मा यो मुचुल्का तयार भएन, तर 91सम्म यो के अरे हस्ताक्षर गर्ने काम भएको छ लगातार। त्यतिखेर भएन, भागे, तर अब भयो। तर यद्यपि यो यसको पेटबोलीमै मैले अघि छुटाएँ होला, पेटबोलीमा के थियो भने 17 थुममै यो चाहिँ भनौँ यसको कपी गरेर सबै ठाउँमा 17 थुममै पुर्याउनु, सबै ठाउँमा लाने भन्ने थियो क्या, उनीहरूको निर्णय नै थियो त्यो। तर 17 थुममा पुगेन त्यो। त्यो नपुग्नु कारण त त्यतिखेरको सुबाङ्गी प्रथा पनि थियो एउटा कुरा। दोस्रो कुरा चाहिँ के पनि हो जस्तो लाग्छ भने अघि शेरबहादुर लौती जुन महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो नि, उहाँ 1996 बित्नुभयो। त्यो पनि सायद अवरोधक भयो होला, गाह्रो भयो होला भन्ने मलाई लाग्छ, किनभने गुरुको दाहिने हातै हुनुहुन्थ्यो। किन शेरबहादुर लौतीहरू त यहाँले सुन्नुभएको होला, पाँचथरको शेरबहादुर लौती र तेह्रथुमको काजीमान तुमाङफेहरूको त नाम कसरी पनि आउँछ भने महागुरुलाई सत्यहाङमा नाम लाउने त उहाँहरू नै हो नि त, होइन? उहाँहरू त्यस्तो व्यक्तिहरू हो। महागुरु म को, म के गर्न आएको हुँ भनेर सोद्धाखेरि उहाँहरूले नै सत्यहाङमाको नाम ल्याउनु भएको छ। मैले त्यताको प्रसङ्ग जोडिनँ, त्यो लामो एउटा कथा छ त्यो, फेरि रमाइलो, होइन? अनि यो अर्थमा चाहिँ के भयो भन्दाखेरि यो चाहिँ अलिकति सीमित घेराभित्र मात्रै भयो तत्कालीन स्थितिमा। सम्भवतः मलाई लाग्छ अर्को कारण चाहिँ त्यतिखेरको राजनीतिक अवस्थाले पनि होला, किनभने त्यतिखेर राणा शासन थियो, राणा शासनमा अप्ठ्यारो थियो, यस्तो कुरा गर्नु कति अप्ठ्यारो थियो त्यो, यसरी भाषण गर्नु त कहाँ सकिन्थ्यो होला र, होइन? तपाईँले इतिहास पढ्नुभएको छ भने, किनभने अब इतिहासबाट मात्रै हो देखिने, राणा शासनमा त्यो गाह्रो थियो, सम्भवतः त्यही कारण पनि त्यो गर्न सक्नु भएन। कति कुराहरू उहाँले चाहेर पनि त्यहाँ खोल्न सक्नु भएन, त्यही भएर नि उहाँले पटक पटक बोलेको कुरामा यो आएको हुनसक्छ, अनि मात्र यो पुरा हुन्छ भन्ने हो। र अर्को कुरो चाहिँ यही सत्यधर्म मुचुल्का चाहिँ अधुरो भयो, अथवा भनौँ यो चाहिँ लिम्बूहरूको मात्रै भयो, लिम्बूहरूलाई मात्रै विशेष प्रमुखता दिएर गरियो भनेर पछि पनि गरिएको छ नि मुचुल्का, त्यसो त पछि पनि गरिएको छ, पछि राईहरू समेत संलग्न भएर गरिएको छ र तर त्यसमा पनि फेरि पुरानै कुरा दोहोरिएको छ। त्यसले गर्दाखेरि पुरानै कुराहरूलाई अलिकति बढो व्यापकता दिएको छ, तर त्यसको पेट बोलीमा चाहिँ त्यो यही सत्यधर्म मुचुल्का 1988 वैशाख 24 गतेकै सत्यधर्म मुचुल्कालाई नै उल्लेख गरेर गरिएको छ। फेरि यो कुरो धेरै, यो चाहिँ धेरै उसमा आएको छैन, सार्वजनिक भएको छैन र पछि दुई बुँदा जस्तो लाग्छ मलाई, दुई बुँदा जतिमा भएको छ। र त्यसमा चाहिँ विशेष गरी पहिलाको चाहिँ लिम्बूहरूलाई मात्रै प्राथमिकता दिएर गरिएकोले गर्दाखेरि यो गरिएको भन्ने तरिकाको त्यो गरिएको छ। तर पहिलाकै कुरालाई चाहिँ त्यसमा अलिकति इलाबोरेट, अलिकति बढी त्यसलाई तन्काइएको मात्रै छ। र अब म अन्त्यतिर गएँ, सत्यधर्म मुचुल्का सकेपछि अब समाज सुधार दिवसतिर गएँ नि त। समाज सुधार दिवस चाहिँ किन भनियो भन्ने कुरासम्म आउँछु। सत्यधर्म मुचुल्का जब 1988 वैशाख 24 गते जम्मा गरियो, त्यो भनेको चाहिँ समाजलाई सुधार गर्नको लागि गरिएको। भन्नुको मतलब तत्कालीन 10 लिम्बुवान 17 थुममा भएको विकृति विसङ्गति, त्यो त विकृति हो नि त, होइन? तिनीहरू त विकृति हो, नराम्रो कुराहरू हो, राम्रो कुरालाई त सफा गर्नुपर्छ, बढार्नुपर्छ, होइन भन्ने हो नि त। त्यो विकृति विसङ्गतिलाई चाहिँ खतम गरेर त्यसलाई हटाउनुपर्छ, हटाएर त्यसपछि एउटा सुसंस्कृत समाज, राम्रो समाजको परिकल्पना गरौँ, अहिलेको गुरुले भन्नुभयो जस्तो सुन्दर फुलबारी बनाऊँ भन्ने उहाँको सदिच्छा दियो, होइन? सबैलाई एकरूपता, विश्व शान्ति तथा मानव एकताको कुरा आउँछ नि, भनेको एकता गराउने कुराहरू थियो, शान्ति गराउने कुराहरू थियो। र त्यही अर्थमा चाहिँ के भयो भने त्यो चाहिँ यो चाहिँ एउटा महत्त्वपूर्ण दस्तावेज, त्यतिखेरको समयमा राणा शासनमा यत्तिको दस्तावेज गर्नु त चान्चुनै थिएन होला। म त कहिलेकाहीँ यसो सम्झिन्छु, राणा शासनमा कसरी गर्नुभयो होला, होइन? सुन्दै सम्झिँदै पनि अप्ठ्यारो लाग्ने क्या। अनि अर्को कुरो के हो भने सुब्बाहरूको विरुद्धमा उनीहरूलाई नै बोलाएर कस्तो रमाइलो क्या, सुब्बाहरू जो चाहिँ मासुमा, होइन, मासु खाँदै बसिरहेको हुन्छ, तोङ्बामा नारिएर बसेको हुन्छ, मजाले तोङ्बा चुस्दै प्रत्येक छाक मासु खाँदै बसेको हुन्छ, छोरीचेलीको सोच बटुल्दै बसेको हुन्छ, त्यस्तै व्यक्तिहरूलाई बोलाएर अनि त्यसकै विरुद्धमा के अरे लेख्नु अरे, अनि उनीहरूलाई नै सही गर्न लगाउनु अरे, कति कठिन थियो होला है। यसो सम्झिँदा पनि सम्झ्यो कि कस्तो कस्तो लाग्छ क्या मलाई चाहिँ, तपाईँलाई लाग्छ कि लाग्दैन, होइन? त्यस्तो गाह्रो अवस्थामा पनि महागुरुले त्यो गर्नुभयो। अर्को कुरो त्यो त आफ्नो वंशभित्र, आफ्नो सम्प्रदायभित्र त थियो, उतापट्टि हेर्नुहोस् न माथि सरकार पनि कति गाह्रो थियो, होइन? 103 वर्ष जहानीय राणा शासन हुन्छ त्यस्तो थियो। त्यही भएर त महागुरु घरिघरि रुनुहुन्थ्यो होला नि, नभनौँ भने पनि, होइन, भन्दै भनौँ नभनौँ भने उता माङ रिसाउने, भनौँ भने आफ्नै यहाँ वंशका रिसाउने, म कसो गरौँ नि भनेर महागुरु धुरु रुनुहुन्थ्यो अरे क्या, होइन? तपाईँले त्यो उहाँको सेवा खाउनुहरू हेर्नु भने प्रशस्त देखिन्छ। यस्तै कठिनै भयो त होला, त्यो कति कति गाह्रो थियो, होइन? जे होस्, त्यसले चाहिँ के हो भने त्यो सम्प्रदायलाई 10 लिम्बुवान 17 थुमको सम्प्रदायलाई मात्रै एउटा के अरे टार्गेट गरे पनि, त्यसलाई मात्रै लक्षित गरे पनि त्यो समाज सुध्रियो भने त बिस्तारै त्यो त राष्ट्र सुध्रिन्छ नि, होइन? एउटा जस्तै तपाईँ व्यक्ति सुध्रिनु भयो भने परिवार सुध्रिन्छ, परिवार सुध्रियो भने समाज सुध्रिन्छ, समाज सुध्रियो भने राष्ट्र सुध्रिन्छ भनिन्छ नि, होइन? त्यसरी त हो नि, एकैचोटि माथिबाट त आउँदैन नि त, राष्ट्र सुध्रेर व्यक्ति सुध्रिँदै आउने त होइन, त्यो त उल्टो प्रोसेसिङ हुन्छ नि त। त्यसले गर्दाखेरि सम्भवतः त्यो अर्थमा चाहिँ उहाँले समाज सुधारको काम गर्नुभएको हो र यो चाहिँ समाज सुधारक उहाँ हुनुभएको हो भन्ने हाम्रो ठम्याइ हो।
अनि अहिले पछिल्लो समयमा जस्तै यहाँ पनि हेर्नुभयो भने किराँत समाज सुधार छैन। पहिला जबकि क्यालेन्डरमा हेर्नु भने किराँत समाज सुधार दिवस लेखेको हुन्छ होइन, सरकारी क्यालेन्डरमा, तर यहाँ हामीले किराँत छैन होला, त्यहाँ सायद समाज सुधार छ। मलाई रेडियो नेपालको साथीले सोध्नुभयो क्या, हेमन्त न्यौपानेजीले, उहाँले सुरुमै किराँत समाज सुधार दिवसको बारेमा सोध्नु थियो। मैले भने त्यो किराँत समाज सुधार दिवस होइन, त्यो समाज सुधार दिवस हो। किनभने हामी त्यति साँगुरो सोचाइभित्र छैनौँ, किनभने एउटा सम्प्रदाय सुध्रियो भने त्यो त होइन अन्ततोगत्वा त्यो समाज हुँदै हुँदै राष्ट्र सुध्रिन्छ र विश्व सुध्रिन्छ। त्यसले गर्दाखेरि त्यो त हामीले भनौँ न ठुलो सोचाइ लिएर पो गर्नुपर्छ, त्यो त समाजको पो सुधार हो त, किराँतको मात्रै सुधार हो र होइन नि त, होइन। सँगसँगै अर्को छिमेकी पनि सुध्रिन्छ नि, हाम्रो सँगैको घरको अर्को सुध्रिन्छ, त्यसपछि अर्को सुध्रिन्छ। त्यो अर्थमा चाहिँ मैले संक्षेपमा भन्नु खोजेको के हो भने किराँत समाज सुधार दिवस होइन, समाज सुधार दिवस हो होइन। अनि त्यो कुरा हो मैले भन्न खोजेको चाहिँ अघि समाज सुधार दिवस चाहिँ के हो भन्ने विषयमा चाहिँ यसलाई अलिकति म जोड दिन चाहन्छु। सम्भवतः शब्द सुन्दाखेरि सामान्य जस्तो लाग्छ, ए त्यो त के हो र भन्ने, त्यस्तो होइन। सानो शब्दले पनि कहिलेकाहीँ अप्ठ्यारो पार्छ र समाज सुधार दिवसले गरेर हामीले यसलाई व्यापक रूपमा लैजाउँ र महागुरुलाई त्यही भएर किराँत समाज सुधारक होइन कि समाज सुधारक महागुरु फाल्गुनन्द लिङ्देन हुन् भन्ने तरिकाले अगाडि बढाउनुपर्छ। र उहाँलाई चाहिँ पहिल्यैदेखि नै समाज सुधारक रूपमा बुझ्दै आइएको हो, संस्थागत पनि गर्दै आएको हो, तर त्यसलाई पनि त आधिकारिकता दिनु पर्यो नि त होइन, दस्तावेजीकरण गर्नु पर्यो भन्ने सवालमा चाहिँ 2066 साल मङ्सिर 16 गते उहाँलाई राष्ट्रिय विभूति त सरकारले घोषणा गर्यो, तपाईँहरूलाई थाहा छँदैछ। त्यस्तै गरी अब 57 सालमा नै तत्कालीन प्रधानमन्त्री के भन्छ गिरिजाप्रसाद कोइरालाले दमकदेखि माथि रविसम्म जोड्ने सडकलाई फाल्गुनन्द मार्गको घोषणा गर्नुभयो। तर अहिले अलिक अप्ठ्यारो अप्ठ्यारो परिवेशमा सुन्दैछु मैले, अर्को अर्को नाम भन्छन् अरे साथीहरूले होइन, त्यस्तो छ। अब पछिल्लो मङ्सिर के अरे 2066मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले गर्नुभयो राष्ट्रिय विभूति। अनि पछिल्लो समयमा आएर चाहिँ 2071 साल वैशाख 24 गते, आजकै दिन 2071 साल वैशाख 24 गते माङ्सेबुङमा किराँत धर्मको केन्द्रीय स्थल माङ्सेबुङ, त्यहाँ चाहिँ एउटा कार्यक्रममा चाहिँ सुशील कोइरालाज्यूले चाहिँ किराँत धार्मिक चाडपर्व, सुन्नुहोस् है, किराँत धार्मिक चाडपर्व, किराँत चाडपर्व होइन है, किराँत धार्मिक चाडपर्व, यसमा धेरै व्यक्तिहरू झुक्किनु हुँदो रहेछ क्या। किराँत धार्मिक चाडपर्व अन्तर्गत चाहिँ दोस्रो नम्बरमा चाहिँ समाज सुधारलाई राखियो। पहिलो नम्बरमा चाहिँ चेरेङ नामको पहिलो दिनलाई हो, त्यो चाहिँ कुसङ तङ्बे भनेर राखिएको छ। भनेको किराँतहरूको पहिलो महिना चेरेङ नाम हो नि त होइन। चेरेङ नाम भनेको चैत भनिन्छ होला, धेरैले चैत भनेर चिन्ला, हामी त चेरेङ नाम भन्छौँ होइन। त्यो पहिलो महिना एक नम्बरमा थियो भने दोस्रो नम्बरमा चाहिँ वैशाख 24 गतेलाई चाहिँ समाज सुधार दिवसको रूपमा चाहिँ किराँत धार्मिक चाडपर्वको रूपमा चाहिँ घोषणा गरिएको छ। त्यहाँदेखि चाहिँ हामीले लागू गरेका छौँ र आज पनि विश्वभरका व्यक्तिहरूले चाहिँ किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले किराँत समाज सुधारकको रूपमा उहाँलाई पुजेर, कोहीले चाहिँ मानेर, कोहीले चाहिँ गाली गरेर होला, जे होस् मानिराखेको छौँ होइन। अघि नै मैले भने नि, पुज्ने, मान्ने र गाली गर्ने तिनै थरी हामी छौँ होइन। अब त्यो मैले को को व्यक्ति त मैले भन्न चाहिनँ, कुन कुन संस्था भन्न चाहिनँ, व्यक्ति भन्न चाहिनँ, जे होस् पुज्ने ग्रुप पनि छौँ होइन, मान्ने मात्रै ग्रुप पनि छौँ, समूह छौँ र गाली गर्ने समूह पनि छौँ। जे भए पनि उहाँलाई कम्तीमा सम्झिँदो त रहेछौँ नि त, त्यो नै ठुलो कुरा हो। उहाँलाई एउटा साझा व्यक्तिको रूपमा स्थापित गरौँ। महागुरुलाई साझा व्यक्तिको रूपमा स्थापित गर्न सकियो भने राष्ट्रिय विभूति त छँदै हुनुहुन्छ। उहाँ चाहिँ एउटा विश्वकै विश्व शान्ति तथा मानव एकताको एउटा महत्त्वपूर्ण एउटा व्यक्ति, उज्यालो नक्षत्र हुन सक्नुहुन्छ भन्ने मैले ठानेको छु। तपाईँ हामी सबैले त्यो प्रण गरौँ आजको दिन। र सत्यधर्म मुचुल्कालाई सम्भवतः अक्षरश भनेको चाहिँ जस्ताको तस्तै त पालन गर्न नसकिएला कसै कसैले होइन, सबैले, अब तैपनि त्यहाँ कम्तीमा त्योतर्फ हामी सबै लम्क्यौँ, सुन्दर भविष्यको कल्पना गरौँ भन्दै अब योभन्दा मैले लामो चाहिनँ, किन आज समय अलिक कम भएकोले गर्दाखेरि मैले एकदम छोट्याएँ। खास मैले 2 घन्टादेखि 3 घन्टा गर्ने विचार थियो, सत्यधर्म मुचुल्कामा अझै लामो मैले बोल्ने विचार थियो, तर हाम्रो समय अभावले गर्दा हुन सकेन। जे होस्, मलाई यति बेरसम्म सुन्नुहुने मेरो अगाडिको श्रद्धालु भक्तजनहरू काठमाडौँको विभिन्न ठाउँबाट आउनु भएको छ, धेरै यहाँ जम्मा हुनुभएको छ। त्यसै गरी मलाई सुन्नुहुने विभिन्न देशबाट, विशेष गरी अमेरिकाबाट, अस्ट्रेलियाबाट, न्युजिल्यान्ड, नर्वे अनि भुटान, त्यस्तै गरी भारतका विभिन्न प्रान्तहरू, हङकङ, बेलायत र नेपालको विभिन्न ठाउँबाट जसले हामीलाई सुनिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ, उहाँहरू सबैलाई म आज किराँत धार्मिक चाड 94औं समाज सुधार दिवसको अवसरमा चाहन्छु। किराँत हाङसाम साम्यो तिया उत मानिसहरू।